बिस्मिल्लाहिर्रहमानिर्रहीम। अन उस्मान इब्न अफ़्फ़ान रदियल्लाहु तआला अन्हु क़ाल क़ाल रसूल सल्लल्लाहु अलैहि वसल्लम मन माता वहुव यअलमु इन्नहु ला इलाहा इल्लल्लाहु दखलल जन्नह, रवाहुल मुस्लिम। हज़रत उस्मान बिन अफ़्फ़ान रदियल्लाहु तआला अन्हु रिवायत गर्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन व्यक्ति यस अवस्थामा मर्छ, निधन हुन्छ, अवस्थामा निधन हुन्छ व्यक्तिको, त्यसलाई यो ज्ञात हुन्छ, यो आस्था हुन्छ, यो दृढ आस्था हुन्छ कि अल्लाह सुब्हानहू व तआला बाहेक अन्य कोही पनि पूजनीय छैन, भक्ति गर्ने योग्य छैन र त्यसकै भक्ति गर्नुपर्छ। यस बेलामा गयो भने त्यो जन्नतमा जान्छ, त्यो जन्नतमा प्रवेश गर्छ। यस हदिसबाट हामीलाई के थाहा हुन्छ भने यदि कुनै पनि व्यक्तिले, यहाँ मुसलमान छैन, नबी सल्लल्लाहु अलैहि वसल्लम पुरै दुनियाँको लागि, जगतको लागि दयालु भएर आउनुभएछ, रहमत बनेर आउनुभयो। त्यसकारण त्यो कुनै पनि व्यक्ति, जात, समुदायले मात्रै सम्बोधित गर्दैन, गर्नुभएको छैन, त्यो सम्पूर्ण मानव जातिलाई नै सम्बोधन गरेको छ। कुनै पनि व्यक्तिले यदि यस कुरामा पुरा विश्वस्त छ, विश्वास छ कि अल्लाहको अलावा, अल्लाह बाहेक अरू कसैको भक्ति गर्नु छैन र भक्तिको लायक पनि छैन, त्यस्ता मान्छे जन्नतमा जानेवाला छ। अर्को हदिसमा आप सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सहाबा किराम रजियल्लाहु ताला अन्हुम अजमईनलाई कि तिमीहरू आफ्नो इमानलाई ताजा गर्दै जाऊ, नयाँ बनाउँदै गर। त्यस बेला सहाबा किरामले भन्नुभयो, या रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामी कसरी, ए अल्लाह के रसुल, हामी कसरी आफ्नो इमानलाई ताजा गर्दै जाऊँ, हामी आफ्ना इमानलाई फेरि रिन्यू कसरी गर्दै जाऊँ? त्यस बेला आप सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, तिमीहरू आफ्नो जिब्रोबाट भन ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह। अर्को हदिसमा छ, मन क़ाल ला इलाहा इल्लल्लाह दखलल जन्नह, जिसले कलमा तय्यबाको वाचन गर्छ र त्यसलाई मान्छ, त्यसबारेमा शहादत दिन्छ कि अल्लाहको अलावा, अल्लाहको सिवा कुनै पनि व्यक्ति पूजनीय लायक छैन, ऊ एकत्व छ, तौहीदमाथि हामीलाई विश्वास गर्नुपर्छ, दृढ आस्था छ भने हामी स्वर्गमा जानेवाला छौँ। तसर्थ हामी यो अल्लाहको एकत्वलाई जिब्रोबाट स्वीकार्नु मात्र होइन, बरु हाम्रो जीवनमा त्यस कुराहरूलाई लागू गर्ने हो। यदि यस कुरामा लाई हामी आफ्नो जीवनमा पूर्णताको साथ, पुरा लगनशीलताको साथ यसलाई हामी पालन गरियो र अल्लाह र त्यसको रसुलको कुराहरूलाई हामी पालन गर्यो, त्यसका उद्देश्यलाई, त्यसका भनाइहरूलाई हामी आफ्नो जिन्दगीमा निर्वाह गर्यो भने र त्यस बेला त्यसपछि मरण पश्चात इन्शाअल्लाह हामी स्वर्गवास हुनेछौँ। यति भन्दै अल्लाह सुब्हानहू व तआलासँग प्रार्थना गर्दछु कि ए अल्लाह सुब्हानहू व तआला, हामी सम्पूर्ण मानव जातिलाई तपाईँको एकत्वमाथि दृढ विश्वास राख्न तौफिक प्रदान गरून् र सधैँ ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाहलाई आफ्नो मुटुमा, हृदयमा राखी त्यसलाई आफ्नो जीवनमा लागू गर्न तौफिक देऊन्। आमीन।